सम्पूर्ण दर्शक र श्रोताहरूलाई नमस्कार। हाम्रो अबको बाटो भन्ने युट्युब च्यानलको पहिलो एपिसोड हामी बेतान खोलामा सुट गर्दैछौँ। यतिखेर हामी एउटा समसामयिक विषयलाई लिएर केही छलफल गरौँ भन्ने निष्कर्षमा पुगेर यो वर्षको आर्थिक वर्ष 2083-84 को बजेट आउने तर्खरमा छ। यो जेठ 15 गते सरकारले आफ्नो बजेट ल्याउँदैछ। बजेट भन्ने बित्तिकै एउटा शरीरको रक्त सञ्चार जस्तै देश विकासको एउटा रक्त सञ्चारको रूपमा, मेरुदण्डको रूपमा चिनिने बजेट आउँदैछ। यो विषयमा अनौपचारिक छलफलका लागि यस कार्यक्रमका संस्थापक खुसीजङ बस्नेतसँग हामी भलाकुसारी गर्ने तर्खरमा छौँ। यो कार्यक्रमको अबको बाटो युट्युब च्यानलको पहिलो एपिसोडमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब नवयुगको आन्दोलनपछि आगामी ज्येष्ठ 15 गते नेपाल सरकारले आफ्नो बजेट प्रस्तुत गर्दैछ। नेपालका तमाम समस्याहरूलाई समाधानका लागि अबको बजेट आउने भन्ने एउटातिरका एउटा तह तब्काका मान्छेहरूले बोलिरहेका छन् र एउटा भाषा बनाइएको छ कि अबको बजेटले नेपालको विकासलाई एउटा दिशानिर्देश गर्छ। हामी जस्ता दूरदराजमा बस्ने मान्छेहरूलाई के प्रभाव पार्छ यो बजेटले, यो बजेट हो के खासमा, यो विषयमा केही कुरा राखिदिनुहोस् न, तपाईँको टिप्पणी के हो?
धन्यवाद। खासमा बजेट के हो भन्ने विषयमा चाहिँ हामीले पहिला बुझ्न जरुरी छ। बजेट के हो त भन्दाखेरि तपाईँको चाहिँ कुनै एउटा निश्चित समयको लागि चाहिँ एउटा सरकारले, एउटा राज्यले अनुमानित रूपमा चाहिँ अथवा चाहिँ आय र व्यय, खर्च कति हुने र कति आम्दानी गर्ने भन्ने विषयको चाहिँ एउटा सामान्य एउटा लेखाजोखा नै बजेट हो, होइन। अब अहिलेसम्म चाहिँ बजेटको कुरा गर्दाखेरिमा चाहिँ विगतदेखि अहिलेसम्म चाहिँ बजेटहरू प्रत्येक वर्ष राज्यले ल्याएकै छ, आइराखेको छ। त्यसबाट चाहिँ समग्र रूपमा चाहिँ सरकारदेखि लिएर अब समग्र देश नै चलेको त्यसैबाट छ। अब अहिले भन्दाखेरिमा चाहिँ ठ्याक्कै आएर पुरै चेन्जै हुने अवस्था जति मान्छेले अपेक्षा गर्नुभएको छ नि, आम हामी सबैले गरेका छौँ, त्यो हुँदैन। चेन्ज हुन सक्ने जति आकलन गरेको छ नि त्यो तपाईँहरूले पाउन सक्नुहुन्न। किनभने हाम्रो देश यही नै हो, हाम्रो स्रोत साधन यही नै हो र हाम्रो अवस्था यही नै हो। खासमा तात्विक भिन्नता त केही पनि छैन। हिजो विगतको सरकार र अहिलेको जुन जेनजी आन्दोलन पछिको जुन अहिले बनेको नयाँ नवगठित सरकार छ नि, त्यस बिचमा चाहिँ र सरकार गठन भएको पनि धेरै भएको छैन, यति समय पनि लिइसकेको अवस्था छैन। त्यसो भए हुनाले खासै त्यति धेरै ठुलो भिन्नतामा चाहिँ बजेट आउला जस्तो मलाई लाग्दैन।
मतलब नेपालको परम्परागत सीमामै टेकेर अबको बजेट आउनेछ
एकदमै, र केही थोरै परिवर्तन हुन सक्छ, तर त्यसले चाहिँ आम नागरिकको चाहिँ जुन भाग्य र भविष्य जुन कोर्ने जुन एउटा सिलसिला हो नि, त्यसमा चाहिँ कुनै फरक पार्दैन।
नेपालको अबको बजेटको सीमा अधिकतम या न्यूनतम कतिसम्म हुने अनुमान गर्नुभएको छ तपाईँले? अहिले आउने बजेट र बजेटको सीमा कतिसम्म होला?
अहिले खासमा चाहिँ बजेट बन्ने स्रोतहरू तपाईँको चाहिँ जस्तै करहरू हो, भन्सारहरू होइन, यसबाट चाहिँ अब आउने जस्तै नागरिकबाट मालपोतहरू यस्तो राजस्वबाट सङ्कलन भएर यसरी नै बन्ने बजेट हो। अब एक त हाम्रो बजेट कसरी बन्छ भने तपाईँको चाहिँ र बजेटको मुख्य जस्तै 85% लगभग 85-90% नै तपाईँको चाहिँ रेमिटान्समा डिपेन्ड छ क्या है। अनि जस्तै गत सालको बजेट तपाईँको चाहिँ 19 खरबको एउटा बजेट, 19 खरबको आसपासमा एउटा बजेट आएको थियो भने त्यसमा त तपाईँको चाहिँ 17 खरब त तपाईँको चाहिँ रेमिटान्स नै भित्रिएको अवस्था थियो। त्यसो भए हुनाले अहिले अब त्यसमा अलिकता कडी कडाइ गरियो, अलिकता टाइट पनि गर्दैछ नि त राज्यले। त्यसो भए हुनाले तानतुन गरेर त्यही बढीमा तपाईँको चाहिँ 25 खरब बढी आयो भने, नत्र भने ती 23 खरबको हाराहारीमा चाहिँ बजेट आउन सक्छ।
23देखि 25को हाराहारीमा आउन सक्ला। नेपालको बजेटलाई आफैमा घाटा बजेट भन्छन्। यो घाटा बजेट या नाफा बजेट भन्नाले के बुझिन्छ खासमा, यसको अर्थ के हो?
यसो त हाम्रो देश यस्तो अवस्थामा छ, जर्जर अवस्थामा छ होइन। त्यसो भए हुनाले अब हाम्रो यहाँ देशमा चाहिँ अब फाइदाजनक बजेट आउँछ भन्ने कुरा त त्यो हामी कल्पनै नगरौँ, किनभने हाम्रो जस्तो देशमा चाहिँ त्यसो भए हुनाले जहिले पनि आउने ती बजेटहरू भनेका घाटा बजेट नै हुन्। किनभने अब अरूसँग माग्ने, यसो चाहिँ अब कसैले देला भन्ने आश गर्ने, अब त्यताबाट चाहिँ यसो मागी जोगी तब चाहिँ घर चलाउने जुन एउटा हुन्छ नि परम्परा, जस्तै हाम्रो गाउँ ठाउँमा पनि तपाईँको चाहिँ आफूसँग नभएपछि यताबाट मागेर हुन्छ कि उताबाट मागेर हुन्छ कि अनि त्यसरी चाहिँ हामी मागेर चलाउने हो, यसरी नै हो बन्ने बजेट। खासमा चाहिँ त्यस्तो चाहिँ केही छैन।
ठिकै छ, तपाईँले अघि नै उल्लेख गर्नुभयो कि अनुमानित विवरण हो भन्नुभयो, अनुमान गर्ने हो यो विषय। तर हामीले आफ्नो बजेट बनाउँछौँ, व्यक्तिगत बजेट पनि बनाउँछौँ नि, यो वर्ष यो गरौँला, यो वर्ष यो गरौँला भनेर। त्यो बजेट अनुमानको आधारमा बनाउने बजेट पनि हामीले सही सही ठाउँमा लगायौँ भने उत्पादनमूलक या केही न केही हामीलाई फाइदाजनक हुनसक्छ। हामीले पनि बजेट बनाउन अलिकति हेलचक्राइ गऱ्यौँ अथवा उत्पादन नहुने क्षेत्रमा हामीले बजेट हाल्यौँ भने जसरी हामीले व्यक्तिगत घाटा पर्छ, नेपालको बजेट पनि अब के विषयमा आइदियो हुने जस्तो लाग्छ तपाईँलाई?
यसको लागि यस्तो छ, जस्तै हामीले जस्तै तपाईँको अथवा मेरो घर चलाउनलाई हामीले जुन एउटा योजना बनाउँछौँ नि, त्यो पनि एउटा घरको एउटा त्यो बजेट नै हो कि। त्यसो भए हुनाले समग्र रूपमा चाहिँ राज्यले एउटा बजेट ल्याउँछ। बजेटका तपाईँको चाहिँ अब स्रोतहरू तपाईँको चाहिँ यिनै हुन्, मैले अघि नै भनिहालेँ, ट्याक्सहरूदेखि लिएर राजस्व यताउतादेखि लिएर। त्यसपछि अहिले मुख्यतया त हाम्रो के छ भन्दाखेरि वैदेशिक ऋणमै डिपेन्ड छ होइन। त्यसो भए हुनाले जस्तै उदाहरणको रूपमा चाहिँ तपाईँ हामीले पनि घर खर्च चलाउनलाई ऋण ल्यायौँ होइन, सहकारीबाट अथवा ब्याङ्कबाट ऋण ल्यायौँ। ल्याएको पैसा हामीले दाल किन्यौँ, चामल किन्यौँ, मासु किन्यौँ होइन, यस्ता चाहिँ अनुत्पादक चिजमा चाहिँ कपडा किन्यौँ, त्यसमै खर्च गऱ्यौँ भने त्यो के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यसले उत्पादन त केही पनि दिँदैन, त्यो त सकिएर जाने हो, अझ ऋण हो, अझ ऋण त अझ बढ्दै जाने हो फेरि होइन। त्यो ल्याएको जुन चाहिँ पैसा छ, जुन फन्ड छ, त्यसलाई चाहिँ हामीले कुनै उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी लगायौँ भने मात्रै त्यसले त तपाईँको चाहिँ आउटपुट दिने हो, अब बल्ल उसको चाहिँ प्रगति हुने हो। त्यसो भए हुनाले समग्र रूपमा चाहिँ नेपालको बजेट जति छ नि त्यो त तपाईँको चाहिँ चालुतर्फ नै छ। जस्तै इभन हामी अझै भनौँ भने गत सालको चाहिँ हामी डेटा हेरौँ भने राज्यको चाहिँ 61% ताकि 61% तपाईँको चाहिँ चालुतर्फ चाहिँ विनियोजन भएको छ होइन।
हो कि यो चालु बजेट भने
टोटल चालु भनेको तपाईँको चाहिँ यस्तै खर्चमा हुने, जस्तै तलब, भत्ता, कर्मचारीको यताउता, टिएडिए सबै कुरा 61% टोटल तपाईँको चाहिँ 19 खर्बको तपाईँको चाहिँ 61% तपाईँको चाहिँ के छ भन्दाखेरि बजेट तपाईँको चाहिँ चालुतर्फ जान्छ।
प्रशासनिक खर्चमै 61% खर्च हुन्छ।
रह्यो 39%, 39% मध्येमा पनि फेरि अनि हामीसँग के छ भने वैदेशिक ऋण भनेको तपाईँको चाहिँ अहिले 30 खर्ब लागेको अवस्था छ होइन। विदेशीबाट तपाईँको चाहिँ हामी कतिपय सहुलियत ऋण ल्याएका होला अथवा चाहिँ कतिपय कुरा अनुदान त छुट्टै पाटो भइहाल्यो होइन। त्यसो भए हुनाले हामीले ब्याज दिनुपर्ने जुन हामी चाहिँ दायित्व जुन निर्वाह गर्नुपर्ने छ नि, त्यो मात्रै हामीसँग 30 खरबको ऋण छ, अनि त्यसको त ब्याज त हामी तिर्नुपर्छ। त्यसो भए हुनाले रह्यो 39% मध्येमा त चाहिँ 20% बजेट के छ भन्दाखेरिमा चाहिँ 30 खरबको चाहिँ ब्याज तिर्नुपर्छ। रह्यो 19% होइन, 19%मा पनि फेरि अब त्यो भनेको तपाईँको चाहिँ अनि पुँजीगत बजेट हो। त्यसलाई चाहिँ के भन्दा विकास निर्माण, बाटो घाटो, पुल पुलेचादेखि लिएर अन्य कुरामा चाहिँ भौतिक संरचना चाहिँ निर्माण गर्नुको लागि चाहिँ लगाइने बजेट भनेको 19% हो। र 19%मा पनि के छ भन्दाखेरि 19को 19 त त्यहाँ खर्च हुन सक्दैन होइन। हाम्रो देश जस्तो उसमा त करप्सन त धेरै पनि छ। जस्तै झ्यालेगाडाको पानी होइन, जस्तै हामी चाहिँ 63 mmको उसमा चाहिँ पानी ल्यायौँ भने हामी तल पुग्ने विशाल बजार पुग्ने बेलासम्म चाहिँ सब 63को 63 आउँछ त आउँदैन त, बाटोमा चुहावट हुन्छ, कहीँ कतै हुन्छ, केही कतै हुन्छ। त्यसो भए हुनाले लगभग 9% अझै त्यसमा चाहिँ 9% तपाईँको चाहिँ चुहावट र कमिसनमा जान्छ। र 10% त चाहिँ जति पनि विकास भएका छन् नि र हुनेवाला छन् त्यही 10%ले हो। र अर्को दुःखद कुरा पनि यहाँ यस्तो छ, त्यो जुन विकास जुन खर्च छ नि त्यो पनि हुँदैन, फेरि फ्रिज भएर जान्छ। ल हेर्नुहोस्, अब कहाँबाट सक्सेस हुन्छ क्या?
यो जति बजेट ल्याइयो त्यसमा पनि फ्रिज जाने सम्भावना या फ्रिज गइरहेको हामी डेटा हेर्छौँ। फ्रिज जानुको मुख्य कारण के होला कि यसको दोष कहाँनिर छ?
यो त तपाईँको चाहिँ सरकारको कमजोरी हो। किनभने तपाईँको चाहिँ के हुन्छ भने अब कुनै एउटा विकास बजेट छुट्याइएको हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ कुनै अब त्यो टेन्डर प्रक्रिया हुन्छ, यहाँ काम गर्ने भनेर जुन एउटा टेन्डर प्रक्रिया हुन्छ त्यहाँ टेन्डर दिइन्छ। अनि ठेकादारले तपाईँको चाहिँ त्यो टेन्डर हत्याउँछ, अनि उसले चाहिँ त्यो काम गर्नलाई होइन, फेरि त्यो चाहिँ टेन्डरमाथि फेरि त्यो चलखेल गर्नको लागि चाहिँ त्यो टेन्डर हत्याउने र अर्कोलाई बेच्ने होइन, कामै नगरिकन तपाईँ त्यो अनि के भन्छ उसले कमिसन गोज्ने, त्यसपछि त्यसबाट उसले लियो, उसलेबाट अर्को पेटी ठेकेदारलाई दियो, अर्कोले अर्कोलाई दियो, अन्तिममा आएर के छ भन्दाखेरि चाहिँ कामै नहुने अवस्था आउँछ। अनि जुन तोकिएको समय सीमा आउँछ त्यसमा काम नभइसकेपछि के हुन्छ भन्दाखेरि उसले भएको जति पनि काम भइसकेको हुन्छ त्यो उसले भ्यालुएसन गर्छ, त्यति पैसा गोजीमा हाल्छ अनि हात खडा गर्छ, जान्छ।
भनेपछि नीतिगत समस्या पनि छ राज्यको।
एकदमै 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 राज्य त्यसको लागि स्ट्रिक्टली हुनु एकदम जरुरी छ।
भनेपछि अब यो वर्षको बजेटले पनि जनआकाङ्क्षा पुरा गर्नेमा हामी आशावादी हुन सम्भव छैन।
त्यत्रो आशा नलिउँ अब, किनभने कायापलटै हुने जुन एउटा अहिलेको झन् विज्ञ के अर्थमन्त्री स्वर्णिम वाग्लेजी आउनु भएको छ होइन, अनि के हुन्छ कि भन्ने एउटा चाहिँ जनतामा एउटा झिनो आशा छ नि, त्यो भ्रम हो।
भ्रम हो।
के हुन सक्दैन, केही हुँदैन, केही हुँदैन,
व्यक्ति फेरिँदैमा बजेटको आकार प्रकार फेरिने अथवा त्यसका प्रवृत्तिहरू फेरिने सम्भावना छैन।
केही हुँदैन। किनभने तपाईँको चाहिँ जस्तै तपाईँको भकारीमा, ल घरको भकारीमा तपाईँको धान भएपछि पो तपाईँ चाहिँ कोही माग्ने तपाईँ चाहिँ आएर डालोमा भरेर दिनु होला अथवा कसैलाई मानोमा भरेर दिनु होला। तपाईँको भित्र भकारीमा धानै छैन त अनि तपाईँ कहाँबाट दिनुहुन्छ?
हो, सर्वसाधारण जनताले बुझ्ने एउटा कुरा, बजेट ल्याउँछ सरकारले, अब त हामीलाई केही न केही फाइदा होला, कर्मचारी तन्त्रलाई के आशा छ, तलब बढ्छ, कति पर्सेन्ट बढ्छ त्यो आशा छ। कामदार वर्गलाई अब काम गरेपछि निश्चित मुनाफा पाइन्छ या निश्चित काम गरेपछि त्यसको पारिश्रमिक पाउला भन्ने आशा छ। तपाईँ भन्दै हुनुहुन्छ यो पनि परम्परागत बजेट नै आउनेछ यतिखेर भनेपछि यसको मुख्य जरो के हो, के गर्दा यो बजेट जनतामुखी हुनेछ अथवा देशमुखी हुनेछ, माटो सुहाउँदो हुनेछ भन्ने के छ तपाईँको सल्लाह सुझाव अन्तिम?
यस्तो छ, यसमा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अर्थ मन्त्रालय लागेर मात्रै यो सम्भव हुँदैन, किनभने पैसा मात्रै भएर पनि सम्भव हुँदैन। किनभने त्यो पैसालाई व्यवस्थापन कसरी गर्ने, कुन कुन ठाउँमा लगानी कसरी लगाउने, र किनभने तपाईँ चाहिँ एउटा अर्थ मन्त्रालयले बजेट त ल्याइदियो होइन, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने त र त्यसलाई अनुगमन गर्ने निकायका पाटाहरू त राज्यसँग धेरै छन्। त्यसो भए हुनाले अब के छ भने हाम्रो चाहिँ तपाईँको चाहिँ बजेट चाहिँ धेरै, मैले अघि नै भनिहालेँ 61% तपाईँको चाहिँ चालुतर्फ विनियोजन भएको छ भने अब त्यसलाई चालु खर्चलाई घटाउनुपर्छ, एकदमै रोक्नुपर्छ।
चालु खर्चलाई घटाउनुपर्छ। चालु खर्च घटाउने उपायहरू के होलान्?
अब यस्तो छ, चालु खर्च हाम्रो कस्तो छ भन्नुहुन्छ भने यो हुने खाने अथवा चाहिँ जसलाई छ नि त्यसलाई चाहिँ डबल टेबल सुविधामाथि सुविधा छ क्या होइन, एकदमै जसले सुविधा पाएको छ नि त्यसलाई अझै सुविधा छ।
थप्दै जाने
अनि जो हामी तल्लो वर्गका जो चाहिँ हामी श्रमजीवी एउटा सर्वहारा जुन वर्ग छ नि त्यो तपाईँको दबिएको दबिए छ तिनी त्यस्ता चाहिँ। र यो देशमा अनि 4800 भन्दा माथि लगभग 5000को हाराहारीमा तपाईँको चाहिँ भिआइपी र भिभिआइपीहरू छन्, जो कि तपाईँको चाहिँ राज्यका चाहिँ अनि माथिल्लो ओहदामा बसेका र उनीहरू चाहिँ त्यो राज्यबाट चाहिँ एकदमै सेवा सुविधा लिएर पनि फेरि अगाएर पनि फेरि तपाईँको चाहिँ अनि ढाडिएको अवस्थाका मान्छेहरू छन्, तिनलाई फेरि सुविधामाथि सुविधा हो।
राज्य कोषबाट नीति नियमको तहमा तिनै छन् फेरि।
त्यसो भए हुनाले सबभन्दा पहिलो कुरा के छ भने तिनलाई जेलमा हाल्नुपर्छ, तिनलाई चाहिँ कटअप गर्नुपर्छ, तिनलाई फाल्नुपर्छ होइन। र तुरन्त अनि तिनीसँग भएको कुरा जे छ नि त्यसलाई चाहिँ यथाशक्ति रूपमा चाहिँ तिनका सम्पत्तिहरू छन् अथवा तिनका चाहिँ तिनले अहिलेसम्म भ्रष्टाचार गरेका अथवा अवैध रूपमा चाहिँ कमाएका जुन सम्पत्तिहरू छ नि त्यो तुरन्त राज्यको तपाईँको चाहिँ खातामा दाखिला गर्नुपर्छ। र आवश्यक कुरा के छ त्यसमा चाहिँ एकदम मितव्ययिता ढङ्गले आवश्यकता हो भने त्यो ठाउँमा चाहिँ एकदम अनुगमन गरेर चाहिँ त्यो दिनुपर्छ र त्यसै बजेटको परिचालन गर्नुपर्छ, तब मात्रै त्यो सम्भव छ। नत्र भने उयो हिजोको दिनमा चाहिँ माथि माथि गर्ने तल तल चाहिँ यसो चाहिँ कनिका छरिने जस्तो भयो भने त त्यो परिवर्तन हुँदैन।
अन्त्यमा हामी जस्ता भुइँ मान्छेहरूले यो सरकारले बजेट ल्याउँदैछ, ल्याउन अब 4-5 दिन बाँकी छ, यो सरकारले हाम्रा सल्लाह सुझाव सुन्ला नसुन्ला, तर पनि तपाईँको क्षेत्रबाट दिने सल्लाह सुझाव पोइन्ट बाई एक दुईवटा केही छन् भनेर राखिदिनुहोस्।
एकदमै महत्त्वपूर्ण कुरा यो खासमा मैले भन्नुपर्ने कुरा पनि हो र यहाँहरू सबैले बुझ्नुपर्ने कुरा पनि हो। अहिले हाम्रो देशको अवस्था के छ भने हाम्रो देश चाहिँ एकदमै अहिले विकराल स्थितिमा छ। हाम्रो देश ग्रे नेसनमा गइसकेको अवस्था छ। ताकि हाम्रो चाहिँ अनि FATF भन्ने जुन छ अनि फाइनेन्सियल एक्सन टास्क फोर्स भन्ने चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको तपाईँको सम्पत्ति शुद्धिकरण निवारण एउटा चाहिँ संस्था हो होइन। त्यसले चाहिँ हाम्रो देशलाई 2081 सालको फागुन महिनामा चाहिँ ग्रे लिस्टमा राखेको छ। हेर्नुहोस् है, अब त्यसले चाहिँ दिएको समय सीमा समाप्त हुनलाई चाहिँ अब खालि 4 महिना बाँकी छ। अबको सेप्टेम्बर, यो सायद जुन मे के हो, मे होइन, अब चाहिँ सेप्टेम्बरमा यसको समय सीमा समाप्त हुँदैछ। यदि त्यो समय सीमा भित्रमा चाहिँ यो देशले चाहिँ सुधार गर्न सकेन भने यो देश चाहिँ ब्ल्याक लिस्टमा जान्छ। ब्ल्याक लिस्टमा जानु भनेको के हो भन्नुहुन्छ भने त्यो हामी जस्तो नेपालीहरूको तपाईँको चाहिँ ठुलो एकदमै भाग्य र भविष्यमाथि ठुलो वज्रपात हुने अवस्था हो। त्यसो भए हुनाले पहिलो कुरा म के भन्छु भने अहिलेको अर्थमन्त्रीलाई म यहीँबाट हात जोडेर म उहाँलाई म के भन्न चाहन्छु भने देशलाई यो ग्रे नेसनबाट चाहिँ अनि ब्ल्याक अनि नेसनमा जानबाट जोगाउनु पहिलो दायित्व कुरा हो। पहिलो यो कुरा जोगाउनु भयो भने मात्र तपाईँलाई म यहाँबाट म सेल्युट गर्छु, सम्मान गर्छु। यदि होइन भने यो ग्रे नेसनबाट तपाईँ चाहिँ ब्ल्याक लिस्टमा चाहिँ देश गयो भने अनि त्यसपछि न तपाईँ अर्थमन्त्री रहन सक्नुहुन्छ, न हामी नागरिक रहन सक्छौँ, न तपाईँ पत्रकार रहन सक्नुहुन्छ, यहाँ कोही पनि बस्न सक्ने एउटा वातावरण हुँदैन। त्यसो भए हुनाले पहिलो कुरा राज्यलाई म सुझाव के दिन चाहन्छु भने यो देशलाई चाहिँ ग्रे लिस्टबाट तपाईँको चाहिँ अनि अझै तपाईँ सुधारेर तपाईँको चाहिँ ग्रिन लिस्टमा चाहिँ ग्रिन जोनमा चाहिँ राख्नलाई म चाहिँ उहाँलाई चाहिँ एकदम रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँले भनेअनुसार नेपालको अर्थतन्त्र ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने तर्खरमा छ भनेर पनि भन्नुभयो। तर एउटा विश्वको एउटा खुसी सूचकाङ्क अन्तर्गत प्रत्येक वर्ष एउटा लिस्ट निकाल्छ। त्यो लिस्टमा दक्षिण एसियामा खुसी हुनेहरूको देशमा नेपाल पहिलो स्थानमा छ पनि यताबाट भन्छ। फेरि तपाईँले भनेको उनीहरूले निकालेको सूचनामा कहीँ कतै डिफेक्ट देखिन्छ। उनीहरू खुसी सूचकाङ्कको हिसाबले नेपाल पहिलो लिस्टमा छ दक्षिण एसियाली देशहरूमा भन्नुहुन्छ भन्ने उताबाट आयो। तपाईँ के भन्दै हुनुहुन्छ, अर्थतन्त्रमा डामाडोल स्थिति छ, यसको तारतम्यता काहीँ नमिलेको हो या के होला?
यस्तो छ। अनि खासमा चाहिँ यो कसरी रिपोर्ट आयो, कहाँबाट आयो, यो त्यति म जानकार छैन होइन। वास्तवमा चाहिँ हामीले बोल्नुपर्ने त एउटा ग्राउन्डको कुरा होला त, हामीले ग्रासको कुरा होला त। खै त म त सबैलाई रोइरहेको देख्छु, सबै छाती पिटिरहेका छन्। सहकारी पीडितहरू तपाईँको चाहिँ हाम्रो बचत पाइएन भनेर छाती पिटिरहेका छन्। उखु किसानहरू तपाईँ चाहिँ माइतीघरमा तपाईँ आन्दोलन गरेर तपाईँ चाहिँ त्यहीँ ज्यान फाल्नुपर्ने अवस्था छ। उतातिर सिमानाकामा हेर्नुहोस् त म चाहिँ 1 किलो चिनी पनि किन्न पारी जानुपर्छ। अनि यतातिर तपाईँ चाहिँ ब्याङ्कले तपाईँ चाहिँ घर लिलामी गरेर तपाईँको चाहिँ मान्छेहरू सुकुम्बासी बनाइदिएको छ। ल हेर्नु, सुकुम्बासी बस्तीको तपाईँ चाहिँ अनि तपाईँको चाहिँ बिजोग छ। खै त यहाँ त मान्छे म सबै रोइरहेको देख्छु। ऊ जानुहोस् तपाईँको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, तपाईँको चाहिँ त्यहाँ लाइन तपाईँको दिनु देश छोड्नेको तपाईँको चाहिँ 4-5 हजारको तपाईँको चाहिँ लाइन छ। यसै गरी इन्डियाको तपाईँको चाहिँ गणना नै छैन। भनेपछि हामी नेपाली कहाँबाट खुसी छौँ, कहाँबाट सुखी छौँ हामी?
यसको मतलब यो ह्याप्पी इन्डेक्स जुन रिपोर्ट आयो, यो रिपोर्ट यथार्थ धरातलमा टेकेर आएको होइन।
होइन, होइन, यो रिपोर्ट कसरी बन्नेको हुनसक्छ भन्नुहुन्छ भने मेरो अनुमानमा चाहिँ जस्तै काठमाडौँमा तपाईँको चाहिँ सुखी सम्पन्न अलिकति इलिट वर्गहरू जो कि विगतदेखि नै तपाईँको चाहिँ कुनै राज्यको तपाईँको चाहिँ उपल्लो निकायमा बसेर अनि राज्यलाई तपाईँको चाहिँ बर्मलुट गरेका पात्रहरूलाई तपाईँको चाहिँ यसो तपाईँको चाहिँ सिम्बोलिक रूपमा चाहिँ लिएर समग्र आम नेपाली तपाईँको चाहिँ ऊ माथि हुम्लाको तपाईँको चाहिँ दार्चुलाको नागरिक अथवा सुर्खेतकै हाम्रो पश्चिम अनि यस्तो पिछडिएको बस्तीको नागरिकलाई त म त्यहीँ दाँच्न मिल्छ?
उनीहरूको डेटा लगेर
मिल्दैन नि। त्यसो भए हुनाले अब खै त मैले केही देख्दैन। अब यसरी चाहिँ सबै नेपाली खुसी भएको सुखी भएको त म देख्दैन। इभन ऊ हाम्रो क्यामेराम्यान साथी हुनुहुन्छ, अब उहीँ दुखी हुनुहुन्छ, मै तपाईँ खुसी छैन यो देशमा। यदि खुसी भएको भए त अनि सबैको भाग्य र भविष्य अथवा चाहिँ यो देशलाई त बनाउनु पर्थ्यो नि त। अहिले तपाईँको चाहिँ सबै बाहिरै जाने ट्रेन्ड किन छ त? किनभने यो देशमा तपाईँको चाहिँ खुसी हुने अवस्था, यहाँ बस्ने एउटा वातावरण भएको भए त मान्छे बस्न चाहन्थ्यो नि। यसबाट पनि के देखिन्छ भने
खुसीमा नरमाएर दुःखमा उनीहरू जानु पर्थेन।
हो, हो, हो,
त्यसकारण यो रिपोर्ट मिथ्या छ भन्ने तपाईँको जवाब हो।
एकदमै एकदमै मिथ्या।
लास्ट
र यदि तपाईँको चाहिँ यदि साँच्चै ल खै नेपाली खुसी भएर ल मानौँ हिजोको तपाईँ केपी ओली र शेरबहादुर देउवालाई तपाईँको डाँडा कटाएर अहिले त्यसको ठाउँमा चाहिँ बालेन शाह र रवि लामिछानेलाई ल्याएर खुसी बगाउनु भने त्यो मैले भन्न सक्दिनँ। नत्र यदि होइन भने वास्तवमै भन्ने हो भने नेपालीहरू बहुत दुखी छन्, बहुत समस्यामा छन्, बहुत गरिबी छ। त्यसो भए हुनाले नेपाली खुसी छैनन्। यदि साँच्चै त्यो रिपोर्ट साँच्चै त्यसरी आएको हो भने त्यो रिपोर्टलाई म यहीँबाट आह्वान गर्न चाहन्छु कि त्यो रिपोर्टलाई सच्याउनुपर्छ।
हस्, यो छोटो बहसमा भाग लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले अब आउँदै गरेको बजेटको विषयमा छोटो समयमा हाम्रा सल्लाह सुझाव या जनआकाङ्क्षाहरू के हुन सक्छन् भन्ने विषयमा यो खोलाको किनारमा बसेर हामीले जुन एउटा छलफल गऱ्यौँ, यसको निष्कर्षमा हामी के पुग्न सक्यौँ भन्दाखेरि यो अब आउने बजेट अन्य कारणले होइन, नेपाल देश एउटा खैरो लिस्टमा, ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा नजाओस् र देश बचोस् र जति छ त्यो बजेट जनअपेक्षा अनुसारको एउटा श्रमिक वर्गप्रति लक्षित होस् भन्ने चाहनाका साथ यो खोली किनारबाट हामी बिदा हुन्छौँ। पहिलो एपिसोडमा यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।